मेला एकदमै हाम्रो पहाडको मेला यस्तै हुन्छ।
गाउँघरको मेला जस्तै
खेतको बारी, खेतको डिलतिर होइन, पारी पारी यस्तै हुन्छ मेला।
पारिपट्टि झन् रमाइलो है। दिदी, आजभन्दा एक वर्ष अगाडि यो कस्तो थियो ठाउँ
यस्तो यस्तो हुन्छ भन्ने नै थिएन।
है? भने
कहिले कति कहिले कति प्रायः जस्तो 22, 20, 22, 23 यस्तो भइरहेको छ।
डेली अहिले चाहिँ केटाकेटीको छुट्टी भएर पनि हुनसक्छ होइन?
हजुर, अहिले त्यो पनि हो। अनि
यो काउन्टरबाट मात्रै 22-23 हुँदैछ है।
माथिल्लो काउन्टरमा अलिक बढ्नुपर्छ हाम्रो विचारमा, एउटा मात्रै हो होइन, यहाँको सबै मान्छे माथि जाँदा।
त्यो त एक एक हो नि त होइन? यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको काउन्टरबाट चाहिँ 22-22 हजार कम्तीमा पनि दिनमा बिक्री हुँदो रहेछ है।
हजुर हजुर।
यो काउन्टरमा 26 दिनमा 3,90,000 रुपियाँ पैसा टिकट काउन्टरबाट सङ्कलन भएको देखिन्छ। र
यहाँ त अब हजारौँ। हामी परबाट आएको, त्यो बाटो नपाएर रोकिँदा रोकिँदा आएको, त्यो भिड भएर क्या।
कम्तीमा पनि भनेपछि यो क्षेत्रमा अहिले दैनिक मेला लाग्छ है।
दैनिक मेला भन्ने नै हुन्छ, मेलै हो।
र अहिले यो अन्डर कन्स्ट्रक्सनमै यति साह्रो पर्यटक आउनुहुन्छ भनेर चाहिँ मैले पनि कल्पनै नगरेको ठाउँ यो त, किनभने अहिले त अन्डर कन्स्ट्रक्सन हो नि, धेरै चाहिँ यो संरचनाहरू अहिले चाहिँ बनिँदैछ होइन, बाटोहरू बनिसकेको छैन।
हो हो हो,
उहाँ फुस्रे चोकदेखि पार्किङसम्मकै बाटोहरू एकदम साँघुरो छ होइन, गाडी जाम हुन्छ।
साँघुरो छ, गाडी जाम हुने समस्या छ,
अनि यो चिजहरू त सुधार्नु पऱ्यो नि। यहाँ आउने पर्यटकहरूको अब अत्याधिक पर्यटकहरू आइरहँदा त त्यो चिजहरूको सुधार्नु पर्ने हो। अनि त्यो सब हिजो अस्ति मात्रै पनि पूर्व राष्ट्रपति आएर आँपगाछीबाट टनेल गरेर धरानमा पानीको खोलो बगाउने भन्दै थिए। अब बिचरालाई आँपगाछी कहाँ पर्छ, कति अल्टिट्युडमा पर्छ, तमर कति बिलोमा छ भन्ने कुरा ज्ञान छैन क्या।
थाहा छैन।
भन्नु मतलब चाहिँ पर्यटन भनेको त पूर्वाधार होला नि त।
हो
अनि त्यो पिन्जरेसम्म चाहिँ अनि सललल बग्ने पिच भएन भने त जति नै राम्रो भए पनि होइन।
हो
अब एभरेस्ट बेस क्याम्प सबैभन्दा वर्ल्डको एकदम मान्छेले पुग्न चाहने ठाउँमा डेस्टिनेसन पर्छ नि, तर त्यहाँ किन सबै जान सक्दैन? त्यहाँ सहज छैन, असहज छ होइन।
हो।
अनि त्यसको लागि पूर्वाधार चाहियो होला नि त होइन। अनि बिना पूर्वाधारको पर्यटनको परिकल्पना गर्नु नै हाम्रो पर्यटन व्यवसाय चाहिँ, पर्यटन उद्योग चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साँझ पख म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। विशेष गरेर आज शनिबार, त्यसै स्वाभाविक रूपमा धेरै भिड हुन्छ नै। यहाँ देखिरहनु भएको छ यो पुलमा यति धेरै भिडभाड छ र यो फ्लावर ब्रिज र यो ठाउँ अहिले प्रायः जसो दैनिक जसो मेला नै लाग्ने गर्छ। म यतातिर लिएर जाँदैछु। यो चाहिँ खास गरेर चाहिँ यो एसएनएस चौतारी को यो प्रवेश द्वार। हाम्रो विष्णु दिदी हुनुहुन्छ। दिदी, सेवारो मेला लाग्न थाल्यो नि दिदी,
मेला मेला एकदमै हाम्रो पहाडको मेला यस्तै हुन्छ।
गाउँघरको मेला जस्तै
खेतको बारी, खेतको डिलतिर होइन, पारी पारी यस्तै हुन्छ मेला।
पारिपट्टि झन् रमाइलो है। दिदी, आजभन्दा एक वर्ष अगाडि यो कस्तो थियो ठाउँ
यस्तो यस्तो हुन्छ भन्ने नै थिएन,
है?
तर यति रमाइलो भयो।
भनेपछि कल्पनाभन्दा परको कुरा
सोचेको थिएनौँ हामी बनाउनु, अलिअलि बनायो बनाइँदैछ, तर यस्तो हुन्छ भनेर त सोचेको थिएन।
है। भनेपछि एक दिन दुई दिन हुँदा झन् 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 मान्छे बढ्दैछ है दिदी।
बढ्नुपर्छ यस्तो ठाउँमा आउनु पनि पर्छ पाहुनाहरू, किनभने किन भन न, प्रश्न सोध्छ, किनभने यो ठाउँ चाहिँ एकदमै सजिलो ठाउँ, थोरै खर्चमा पनि डुल्न सकिने ठाउँ, छिटो घर पुग्ने ठाउँ, छिटो यहाँ आएर घुम्ने ठाउँ हो।
हजुर, किन किन दिदी? हजुर,
त्यही भएको भएर पनि यो ठाउँमा नजिकै परेन,
नजिकै भेटार पुग्नु परेन, तालतलाई इटरी पुग्नु परेन।
खर्च कम, अनि स्वास्थ्य, अनि मिठो मिठो पनि छ यता, welcome ट्रस्ट मिठो, त्यसले गर्दाखेरि यतापट्टि पाहुनाहरू आउनुपर्छ।
हजुर हजुर, खान पाइन्छ होइन? हजुर है, हस्, धन्यवाद। हाम्रो स्पा बहिनी, बहिनी नमस्कार। कस्तो छ अहिले दैनिक कतिको टिकट बिक्री हुँदैछ स्पा?
दैनिक त कहिले कति कहिले कति प्रायः जस्तो 22, 20, 22, 23 यस्तो भइरहेको छ।
डेली।
हजुर, डेली त्यस्तो हुन्छ।
अहिले चाहिँ केटाकेटीको छुट्टी भएर पनि हुनसक्छ होइन?
अहिले त्यो पनि हो। अनि
यो काउन्टरबाट मात्रै 22-23 हुँदैछ है, भनेपछि पल्लोमा त्यस्तै होला, भनेपछि त माथि त्यस्तै होला होइन?
दिनमा प्रायः जस्तो हुन्छ। त्यस्तै।
तिनवटा काउन्टर छ। के भन्छन् यहाँ टिकट काट्न आउनेहरूले चाहिँ? ओहो यहाँ के के हेर्न पाइन्छ भन्छन्, के भन्छन्?
सोध्नुहुन्छ कसैले चाहिँ के के हेर्न पाइन्छ भन्नुहुन्छ, कसैले चाहिँ अब आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होइन। त्यो त्यति बेला अब हामीले अब आफू थाहा भएको कुराहरू भन्नु हो होइन।
हजुर हजुर
खुसी भएर जानुहुन्छ। के भन्नु हामीले त अब घुमेर जानुहोस् अनि आउनु भने माथि आरा धरान पनि जानुहोस् भने त्यहाँदेखि पठाउँछौँ होइन।
है, हजुर।
हामीले अब श्रम गरेर बनाएको ठाउँहरू होइन, त्यो गर्नुहोस् भनेर पठाउँछौँ।
जस नगरपालिकाले राम्रो इन्कम सोर्स है होइन?
खुसी नै हुनुहुन्छ। राम्रै हो होला होइन हाम्रो उयोमा चाहिँ हाम्रो नजरमा।
हाम्रो बहिनी स्पा यता दिदी पैसा त आउँदो रहेछ नि यो बगर हिजो बेकामे जङ्गलमा पनि है
यो धरानको दिदीबहिनी मात्रै होइन, लक्ष्मी पनि भयो।
है।
किनभने दिदीबहिनीले नै सुरुवात गरेको हो, यो रोज गार्डनबाट सुरु भयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यतिकै धेरै इन्कम हुँदाखेरि उदाहरणीय नै भयो, उदाहरणीय जस्तो नै भयो।
भनेपछि दिदी 22,000 एउटा काउन्टरबाट उठ्यो भने तिनवटा काउन्टरबाट भनेको चाहिँ 46,000 दिनको उठ्दो रहेछ।
अब यहाँ दुईवटा काउन्टरमा बाँडिँदाखेरि 22,000 भन्नुभयो होइन, माथिल्लो काउन्टरमा अलिक बढ्नुपर्छ हाम्रो विचारमा।
त्यो त एक हो नि त होइन?
एउटा मात्रै हो होइन, यहाँको सबै मान्छे माथि जाँदा।
यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको काउन्टरबाट चाहिँ 22-22 हजार कम्तीमा पनि दिनमा बिक्री हुँदो रहेछ है।
हजुर हजुर,
भनेपछि अब माथि त पक्कै बढ्छ।
माथि त बढ्छ, किनभने यहाँ त दुईवटा काउन्टरमा बाँडिन्छ नि त, माथि एउटा काउन्टर हो, माथि त अलिक बढी नै हुनुपर्छ।
ओहो ओहो हजुर। भनेपछि लगभग दिनको आधी लाख चाहिँ पैसा उठ्दो रहेछ होइन?
उठ्छ, एकदमै उठ्छ।
यतिखेर उठिरहेको कुरा होइन?
हामीले सबैभन्दा धेरै चाहिँ हामी दिदीबहिनीसँग एकदमै खुसी छौँ क्या, यति आम्दानी दिनु पाउँदाखेरि होइन नगरलाई।
हजुर हजुर
दुःख गरियो, दुःख गरेको भन्दा डबलै खुसी पाउँदाखेरि झन् खुसी लाग्छ।
है, हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, यो काउन्टरमा 26 दिनमा 3,90,000 रुपियाँ पैसा टिकट काउन्टरबाट सङ्कलन भएको देखिन्छ र यो एउटा साँच्चै भन्नुपर्दा अचम्म लाग्ने गरी चाहिँ टिकटबाट यो एउटा काउन्टरबाट मात्रै भनेपछि तपाईँको यो यतातिर अरूतिरको काउन्टर छ पारिपट्टि होइन, र त्योसँग चाहिँ माथितिर पनि छ। यसले गर्दा अझ धेरै हुनुपर्ने हो मलाई। 26 दिनमा 3,90,000सम्म पैसा सङ्कलन भएको छ। हिजो बेवारिसी अवस्थामा रहेको यो ठाउँ एउटा चाहिँ तपाईँको कस्तो थियो भन्दा हिजो यो ठाउँ चाहिँ बनमारा घारीले ढाकेको ठाउँ आज यति राम्रो बनेको छ र यस्तो राम्रो नगरलाई सहयोग यहाँबाट आर्थिक सहयोग भइरहेको छ। यो अत्यन्त राम्रो काम हो। तर यहाँनिर चाहिँ अहिले वाटर फाउन्टेन बिग्रिएको छ। यो वाटर फाउन्टेन बिग्रिनुको मुख्य कारण मोटर बिग्रिएको छ र यो बनाउँदै हुनुहुन्थ्यो हिजो रामदाईले, त्यो के भयो भन्ने कुरा। र यता रोज गार्डन त्यही पनि गुलाबको फुल बारी छ, यसले गर्दाखेरि पनि चाहिँ निकै रमाइलो छ। र यता मितेरी पुल देखिरहनु भएको छ। यो मितेरी पुल यो 21 13 21 14 15 16 17 वाला मितेरी पुल अत्यन्त राम्रो ठाउँ छ बनेको छ भने
धेरै बल बल नभनेर क्या भाइ, मलाई
म यता
यहाँ आइज त।
झाँक्री दहतर्फ लिएर जाँदैछु। झाँक्री दहको पछिल्लो अवस्था के छ त भन्ने कुरा यहाँ देखाइरहेको छु। माछा निकै छ यतिखेर चाहिँ, र यहाँ कछुवा थियो, त्यो कछुवा चाहिँ पछिल्लो पटक फेरि मऱ्यो भन्ने कुरा आइरहेको छ। सायद यसको केही मिलेन होला। र म यता अगाडि मासतिरपट्टि म यता सधैँ अरू चाहिँ मूल बाटो मेन बाटो हुँदै जाने गरिन्छ भने म चाहिँ यताबाट लिएर जाँदैछु। यहाँ यता हाम्रो रामदाई हुनुहुन्छ, रामदाईले बनाउनु भएको। दाजु नमस्कार, नमस्कार सेवारो। आज रामदाई आफ्नै गार्डनमा भेटिनु भयो, आराम हुनुहुन्छ नि दाजु?
हजुर,
कोखा सकिएको
कोका सक्यो, त्यहाँबाट आएको, यो अलिक नुहाएर लास्ट नुहाएर आएको।
नुहाएर आउनुभयो?
हजुर, नुहाएर
आज पानी तातो थियो कि चिसो थियो दाजु?
पानी तातो थियो आज।
आज है घाम लाग्यो नि त।
आज चाहिँ घाम लागेकोले गर्दा त्यो पाइप
दाजु कतिको मान्छे आइरहेछन् हेर्नुहोस् त फ्लो
यहाँ त अब हजारौँ। हामी परबाट आएको, त्यो बाटो नपाएर रोकिँदै रोकिँदै आएको, त्यो भिड भएर क्या।
कम्तीमा पनि। भनेपछि यो क्षेत्रमा अहिले दैनिक मेला लाग्छ है,
दैनिक मेला भन्ने नि हुन्छ, मेलै हो दैनिक।
होइन?
त्यो 500-600 प्लस त अब भइ नै हाल्छ।
हजुर।
आज शनिबारको दिन त अब यहाँ हेर्नुपर्छ कति, अब तपाईँहरूलाई पनि सोध्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ तल
अब 26-27 दिनमा चाहिँ एउटै काउन्टरबाट 3,90,000 जति पैसा सङ्कलन भयो भने चाहिँ कस्तो होला भन्नुहोस् त ल।
यो त
एउटा इतिहास, एउटा रेकर्ड हो नि, होइन
इतिहासै हो नि, रेकर्ड, इतिहासमा रेकर्डै हो नि त।
है?
आय स्रोत यसरी धरानले सायद यस्तो प्रत्यक्ष नगरले यसो गरेको थिएन होला योभन्दा, केबाट गर्छ त होइन?
थिएन थिएन।
अब के चाहिँ गरे, अब के कर उठाएर जनताबाट गरेको थियो होला होइन? नभएदेखि चाहिँ यो यस्तो के भन्छ नगद डाइरेक्ट के यसरी चाहिँ आय स्रोत चाहिँ थिएन होला।
हजुर दाजु, तपाईँले पनि यो गार्डन बनाउनु भएको त निकै भयो, दिदी र तपाईँ, विष्णु दिदी र तपाईँ है।
हजुर
यो ठाउँ बनाउँदै गर्दा यस्तो हुन्छ भन्ने लागेको थियो दाइ तपाईँलाई
होइन, आफै छक्कै परिराखेको छु भन्दैछु नि त म।
है?
हजुर, आफै छक्कै परिराखेको छु कि यो यस्तो हुनु पुग्यो क्या।
है?
अहिले अब यो असार साउनमा त यो त माथि जान्छ, हामीले आशा चाहिँ गरेकै हो भन्नाले पहिले त यस्तो चिताएन, यति साह्रो चाहिँ हुन्छ जस्तो।
ओहो अह
तैपनि केही यो हामीले चाहिँ सबभन्दा पहिले चाहिँ यो रुखलाई हेर्थ्यौँ क्या।
ओहो
यो रुखहरू यस्तो रुखहरू अब यस्तो विशाल छ नि यस्तो डाँडामा होइन, अनि त्यहाँ हुन्छ भने यहाँ अवश्य हुन्छ भन्ने चाहिँ लाग्थ्यो कि, तर हुने रहेछ नि त।
ओहो हो, किन हुँदैन होइन? यति राम्रो भयो नि त दाजु।
हजुर, अहिले त तर कोसिस पनि गरेका छौँ।
हस् दाजु, धन्यवाद दाजु।
हजुर, ए हुन्छ, माथितिर यसो घुम्नु होला।
हजुर हजुर, मास्तिर जान्छु।
हजुर।
दर्शक महानुभाव, यो चाहिँ हाम्रो राम दाई र विष्णु दिदीको पर्सनल्ली उहाँहरूको लगानीमा यो बनेको गार्डन अत्यन्त सुन्दर छ र श्रमदान उहाँहरूको निरन्तर। र योसँगै अब म उकालो लिएर जाँदैछु। यो मासतिरपट्टि हरेक दिनको यो ठाउँमा मेला जस्तै लाग्छ श्रम संस्कृति पार्कमा, र श्रम संस्कृति पार्कको प्रवेशद्वार चाहिँ मासतिरपट्टि हो, तर म यता तल्लोपट्टिबाट आज अगाडि बढिरहेको छु किनभने यहाँका बिरुवाहरूको अवस्था पनि थोरै म यहाँलाई देखाइरहेको छु। यहाँले देखिरहनु भएको छ है, बिरुवाको अवस्था यस्तो छ अनि हुर्किँदैछ। यो 2.5 वर्ष समथिङ 3 वर्षमा यत्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो दर्शक महानुभाव। गर्दा के हुन्न भन्ने अत्यन्त राम्रो उदाहरण हो। र म श्रमदान चौतारातर्फ प्रवेश गराउँछु। यहाँनिर चाहिँ पछिल्लो अवस्था के छ भन्ने कुराहरू पनि छन् होइन, यो पनि म यहाँलाई देखाउनेछु, मसँगै रहनुहोला भन्दै यो यता पछाडिबाट छिराउँदैछु यहाँलाई। दर्शक महानुभाव, यो श्रमदान चौतारा सधैँको भिड, यी मूर्तिहरू जुरुक्क उठेर नाच्दै गरेका भिडियोहरू बनेका छन् एआईको कमाल यतिखेर है। साँच्चै राम्रो देखिने गरी। हेर्नुहोस् त यहाँ आज शनिबारको यो भिड। ल, यो मुख्य चौतारा हो, यो श्रमदान चौतारा। दर्शक महानुभाव, यतिखेर चाहिँ मसँग धेरै दिनपछि भन्दा पनि योभन्दा अगाडि एउटा भिडियोमा मैले दाइले देखाएको थिएँ, रामप्रसाद राई दाई धेरैको खोजीको चासोको विषय बन्नु भएको छ। रामप्रसाद राई दाई कहाँ हराउनु भयो भनेर, र आज विशेष कुराकानी गर्छु दाईसँग थोरै। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो पार्कमा मान्छे त कति हो कति है?
मान्छे त यहाँ मान्छे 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 जताततै थामी नसक्नु कन्ट्रोल
हिजो एसएनएस चौतारी बनाउँदाखेरि डेङ्गुले लडाइरहँदाखेरि आज यो ठाउँ यस्तो हुन्छ भने कल्पना गर्नुभएको थियो दाजु?
होइन, केही त हुन्छ भन्ने नै थियो, तर पछि चाहिँ यसको फ्युचर चाहिँ छ भनेर नै यो हामी धेरैले भन्थ्यो त्यो कोप्चामा मात्रै धरान हो भनेर भनिरहँदाखेरि हामीले चाहिँ बुझेर होइन, यहाँको भविष्य यहाँको फिजिबिलिटीहरू अध्ययन गरेर नै यहाँ टाइम लगानी गरेको हो नि त, हुन्छ भन्ने नै थियो। तर अहिले यो अन्डर कन्स्ट्रक्सनमै यति साह्रो पर्यटक आउनुहुन्छ भनेर चाहिँ मैले पनि कल्पनै नगरेको ठाउँ यो त, किनभने अहिले त अन्डर कन्स्ट्रक्सन हो नि, धेरै चाहिँ यो संरचनाहरू अझै चाहिँ बनिँदैछ होइन, बाटोहरू बनिसकेको छैन।
हो हो हो,
उहाँ फुस्रे चोकदेखि पार्किङसम्मकै बाटोहरू एकदम साँघुरो छ होइन, गाडी जाम हुन्छ।
साँघुरो छ, गाडी जाम हुने समस्या छ।
अनि यो चिजहरू त सुधार्नु पऱ्यो नि। यहाँ आउने पर्यटकहरूको अब अत्याधिक पर्यटकहरू आइरहँदा त त्यो चिजहरूको सुधार्नु पर्ने हो। अनि त्यो सबै सुध्रेपछि चाहिँ पछि बिस्तारो हुन्छ भनेको। तर अहिले यो के पनि भइदियो भने अहिले समयको आज बिहान पनि आउनुभएको थियो पोखराबाट 75 जनाको टिम आउनुभएको थियो।
हजुर। ओ my God,
उहाँ चाहिँ पूर्व टुरमा आउनुभएको रहेछ। अनि धरान यहाँ पनि श्रम संस्कृति पार्क पुगौँ भन्ने उहाँहरूको रहेछ।
पोखराबाट
पोखरा किन रहेछ भन्दा चाहिँ उहाँहरूको चाहिँ श्रमबाट बनेको, हर्कासाम्पाको अभियानबाट बनेको कस्तो रहेछ भनेर चाहिँ हेर्न आएको।
पार्क।
तर हामीले सोचे भन्दा यहाँ त भयङ्कर रहेछ भनेर जुन अब सोसियल मिडियामा त पार्ट पार्ट देखिने हो नि त, रोज गार्डन होइन, झाँक्री दह, आरा धरान होइन, एसडिएस रक गार्डन, त्यसो अलिअलि अलि देखिने हो।
ओहो
तर यहाँ आएर हेर्दा त एकदम समग्रमा सबै एउटै फ्रेममा सबै आयो नि त।
ओहो।
अनि निकै वृद्धहरू हुनुहुन्थ्यो। अनि अब हो त्यो हिसाबले पनि यो चाहिँ श्रमबाट बनेको भन्ने बित्तिकै त्यो म्यासेजै अर्को गयो होइन। अनि मान्छेलाई क्युरियोसिटी हुन्छ नि, कस्तो बनाएको छ नि त होइन, यहाँ बजेटबाट त करोडौँको बजेट छुट्याउँदा त बनिँदैन भनेपछि त श्रमदानबाट होइन, दाताहरूको सहयोगमा कसरी बनेछ भन्ने हिसाबले नै बढी चाहिँ आउनुहुँदैछ। र आउँदाखेरि केही संरचनाहरू पनि बनाएको छ, तर यो हाम्रो संरचना अब यो नै इनफ त होइन, अझै थुप्रै यहाँ इम्प्रुभमेन्टहरू गर्नु छ। अहिले यो त प्रारम्भिक चरणको हो। अब यो बिना डिपिआर बनेको हुनाले कति ठाउँमा होइन अनावश्यक रूपमा पनि हामीले यो बोट बिरुवा रोपेको होला अथवा संरचना बनाइयो होला होइन। त्यो चाहिँ अब अहिलेको त्यो यो पब्लिकहरूको पर्यटकहरूको चाप हेरेर अब इम्प्रुभमेन्टहरू क्या गर्नु छ हामीलाई।
है।
अब विशेष त पार्किङ छैन होइन, पार्किङहरू भयो। अब यहाँ आउँदा यसो खाजाभुजा खानालाई एउटा संरचना बन्यो होइन। त्यसरी अब गोर्खा चौतारीले एउटा संरचना थप्दैछन् फेरि होइन, यसको कारणले पनि यहाँ बढ्ने भए। अनि त्यो हो। र सबैभन्दा चाहिँ नबनिएको होइन, हिजोको बगरमा बनिएको छ छोटो समयमा। अनि यति छोटो समयमा अभियानबाट बनिँदो रहेछ त है भन्ने भएर नै अधिकांश अब जति पनि आज आउनुभयो, मैले आज झन्डै झन्डै 100-150 जनासँग त हातै मिलाइयो होला होइन। अधिकांश बाहिरको, धरान बाहिरको, धरानको त धरानभित्रकै भनेको त अब यही अभियानमा हिँड्नेहरू मात्रै हो, नत्र भने बाँकी फाल्टो।
धरान बाहिरको।
ए मेरो त्यहाँ एउटा छिमेकी भाइ भेटेँ,
ए
ऊ पनि मलेसिया कता विदेशै बस्छ, अनि उसलाई भेटेँ। नत्र अधिकांश चाहिँ मोरङबाट बढी आज आएको देखियो, यो लक्ष्मी मार्ग एरियाबाट थुप्रै विद्यार्थीहरू अनि अभिभावकहरू पनि होइन थुप्रै भेट्यो। मोरङबाट आज मैले भेटेकोमा चाहिँ मोरङ बढी भेट्यो, थुप्रो मोरङबाट त मोरङबाट झन्डै झन्डै आज 500-600 नै आउनुभयो होला।
है। भनेपछि एक प्रकारले आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक धरानदेखि बाहिर, सुनसरी जिल्लादेखि बाहिर पनि धेरै आउनुहुन्छ। यो पर्यटकहरूको चाप पछिल्लो समयमा अत्यन्त यो क्षेत्रमा वृद्धि भइरहेको छ।
यो त अहिले कस्तो छ भने यहाँ मात्रै नभएर अधिकांश ठाउँमा अहिले नेपालले वास्तवमै यो पर्यटनलाई साँच्चै नै हेर्ने भने एउटा आँकडा हेर्ने भने चाहिँ गति लय पक्रिसकेको छ। अब यसलाई राज्यले कसरी नीति बनाएर क्यास गर्नु सक्छ होइन भन्नेमा त्यो एउटा चाहिँ एउटा घुम्ने कल्चर नेपालीहरूमा पनि विकास भयो।
पनि विकास भयो।
अब हामीले योभन्दा अगाडिको डाटाहरू हेर्दाखेरि वेस्ट बेङ्गलकोहरू चाहिँ सबैभन्दा बढी ट्राभलिङ गर्नेमा गरिन्थ्यो होइन, दक्षिण एसियाको हेर्ने भने। अनि अहिले हाम्रो नेपालीहरू पनि अब विदेश गएर त्यहाँको देखेर अथवा हाम्रो पर क्यापिटल इन्कमहरू होइन अलिकति ग्रोथ भएर हामी अब किनभने घुम्ने भनेको चाहिँ अति आवश्यक चिजहरू परिपूर्ति भइसके पछाडि मनोरञ्जनमा छुट्याउने हो क्या।
हजुर।
जबसम्म त्यो चिजहरू चाहिँ परिपूर्ति नभइसम्म मनोरञ्जनमा हामी कमी नै छुट्याउँछौँ।
ओहो
पहिला त घाँस बाँस कपास नै हो नि त होइन।
ओहो।
अनि त्योभन्दा उप्रे पछाडि चाहिँ अथवा इम्प्रुभ भइसकेपछि चाहिँ हामी ट्राभलिङ गर्छौँ।
अहिले तर हामी चाहिँ अधिकांश चाहिँ वैदेशिक रोजगारमा जाने भएको कारणले गर्दा नि आर्थिक रूपमा केही अलिकति हाम्रो जिडिपी बढेको हो अथवा हामीसँग अलिकति क्यास फ्लो भयो, त्यसपछि घुमाउन त भन्ने पनि छ कि अहिले। त्यो सबै चिज हो। अनि अब देशको स्थिति अब हिजो अब विभिन्न किसिमले द्वन्द्व होइन, अब अहिले पनि अब हडताल बन्द हडताल मात्रै भइराख्ने त मान्छे कहाँ ट्राभलिङ गर्दैनन् नि। अहिले त्यो त्यति छैन, केही काठमाडौँ केन्द्रित भए पनि अरू ठाउँमा खासै नभएको कारणले गर्दा नि मान्छे अब कोठाभित्र बन्द कोठामा बस्न चाहँदैनन्, अब भनेको चाहिँ निस्कन चाहन्छन्, हरेक चिजको उपभोग गर्न चाहन्छन्।
अब
त्यो भएर पनि अहिले राज्यले जति नै नीति बनाएर बन्देज लाउन खोजे पनि अब त्यो किसिमले होइन बन्देज लगाएर मात्रै हुँदैन, त्यसको विकल्पमा अरू केही दिनु पर्यो राज्यले होइन।
हजुर
अदरवाइज त्यो हरेक नीतिहरू चाहिँ फेल खानु सक्छ राज्यको। किनभने अहिले संसारलाई, अहिले सामयिक सञ्जाललाई बन्द गर्ने सरकारको नीति हो भने त्यो सबैले अवज्ञा गर्छन्, अनि कतिजनाले पक्रेर जेल हाल्ने होइन।
हो
हो त्यस्तो कुरो नियमन गर्न सकिन्छ, नियमनसम्म ठिकै हो, तर बन्दै चाहिँ गर्ने भन्ने कुरो चाहिँ अबको युग चाहिँ सम्भव छैन होइन। त्यो भएर पनि अहिलेको नागरिक अलिकति सचेत छन्, अलिक केही नलेज होइन, ज्ञान लिन खोज्छन्।
हजुर
किनकि अब केही गरौँ भन्नेहरू छन् होइन, गर्नको लागि त पहिला हेर्नु पऱ्यो नि त कहाँ के गरेर रहेछ भनेर होइन। र यहाँ अधिकांश आउनेहरूले चाहिँ केही न केही यहाँ सिकेर पक्कै पनि जानुहुँदैछ।
है
किनभने यो बिना बजेटबाट पनि बनिनु भनेको चान्चिनो कुरो होइन होइन। त्यो भएर नि कसरी बनिँदो रहेछ भन्ने कुरोको लागि त अब यहाँ आएर बस्नै पऱ्यो, अध्ययनै गर्नु पऱ्यो होइन। तर हुँदो रहेछ है, यहाँ बनाएको रहेछ भनेर अब त्यो किसिमले माइन्ड मेकअपहरू गर्न सक्छन् होइन। र आफ्नो पर्सनल बिजनेसमा पनि कसरी गर्ने भन्ने कुरोहरूमा केही आइडियाहरू फुर्छ। त्यो भएर ट्राभलिङ गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेको कारण नै त्यो हो नि।
हो
त्यत्तिकै सुतेर ज्ञान त कहाँ आउने होइन नि त, हेरेर घुमेर होइन पढेर हुने हो नि त। अनि अब हामी चाहिँ कस्ता खालको सोच राख्छौँ भने सपना नघुम्ने पनि, नपढ्ने पनि, नसोध्ने पनि, अनि रेल पानी जहाज होइन, ठुला ठुला अब टनेलिङहरूको कुरा गर्छौँ होइन।
हजुर हो
हिजो अस्ति मात्रै पनि पूर्व राष्ट्रपति आएर आँपगाछीबाट टनेल गरेर धरानमा पानीको खोलो बगाउने भन्दै थिए। अब बिचरालाई आँपगाछी कहाँ पर्छ, कति अल्टिट्युडमा पर्छ, तमर कति बिलोमा छ भन्ने कुरा ज्ञान छैन क्या।
थाहा छैन।
भन्नु मतलब चाहिँ त्यो चाहिँ ज्ञान नभएर बोलेको हो क्या। ज्ञान हुने भयो भने चाहिँ त्यो त बोल्दैन त। अब हामी कहाँ बोल्छौँ त त्यसरी होइन। हामीलाई त थाहा छ नि आँपगाछीदेखि तमर चाहिँ कति मिटर डाउनमा छ भनेर होइन। हो त्यो भएर ट्राभलिङ गर्नु पऱ्यो क्या। जो बढी ट्राभलिङ गर्छ त्यसले धेरै कुरो बुझ्छ, किनकि गएपछि त धेरै कुरो देख्छ नि त। अब यहाँबाट हामी काठमाडौँ जाँदै बिचमा कतिवटा सेक्सन देखिन्छ होइन। अब जाँदै गर्दा कहाँ देखिन्छ त त्यो?
है
अनि कसैले भनेको भरमा त त्यो विश्वास हुँदैन, देखिँदैन। अनि त्यो भएको हुनाले ट्राभलिङ नै हो सबैभन्दा बुझ्ने एउटा, धेरै बुझ्ने। किताबमा पनि त कति लेख्नु होइन, सबै त नअटाउनु सक्छ होइन, छोटकरीमा लेखिएको होला। तर जब ट्राभलिङ गरेर आफ्नै आँखाले देखिन्छ अनि धेरै देखिन्छ, धेरै देखिनुपछि धेरै बुझिन्छ। अब ब्रिटिसहरू त्यही हो नि त, अब संसार घुमेका छन् होइन, कुन देशमा कुन कुनामा कुन खनी छ, कहाँ कुन मान्छे कस्तो छ, कसलाई के भन्ने होइन, सबै कुरो ज्ञान छ भएपछि त अनि संसार खाइहाल्छ नि त।
हजुर है।
अनि किनभने चाहिँ ट्राभलिङ गरेर उनीहरू चाहिँ जान्ने भएको, बुझेको हो क्या। त्यो भएर अहिले ट्राभलिङ कल्चर छ।
अब रामदाई, एउटा आज प्रसङ्ग हामीले यो श्रम संस्कृति पार्कको कुरा गरिरहँदा भर्खरै चाहिँ आज अब नयाँ वर्ष त सुरु हुँदैछ 2082। कोशी प्रदेश सरकारले है पर्यटकीय गन्तव्यको सूची 82वटा सूची अथवा 82वटा पर्यटकीय गन्तव्य घोषणा गर्यो र यसको चाहिँ उप प्रधानमन्त्रीज्यूले चाहिँ तिनजुरेको रक गार्डनमा उद्घाटन गर्नुभयो र यो अहिले पुरा
यता भन्दा पनि तलतिर बाइपास छ ल, यता अन्डर कन्स्ट्रक्सन तपाईँलाई अलिक डिस्टर्ब होला, यहाँ तलबाट ए त्यहाँबाट जानुहोस् न ल, केही दिन एक दुई दिन।
यहाँ चाहिँ नआउने है, कसरी आउँदै हुनुहुन्छ।
र
हो, त्यहाँबाट सिधै माथि पुग्छ है,
त्यो कार्यक्रममा नि राम दाइ, जस्तै अब चाहिँ तपाईँको के
उता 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 उताबाट उहाँहरू जानुहुँदैछ।
अवस्था आयो भने त्यो 82वटा गन्तव्य घोषणा गरिरहँदा त्यो गार्डनमा चाहिँ उद्घाटन कार्यक्रममा कुर्सी मात्रै राखेर सम्बोधन गरेको भिडियोहरू भाइरल भइरहेका छन्।
हजुर
तर श्रम संस्कृति पार्क त्यो 82 गन्तव्यमा परेन, धरानको विजयपुर मात्रै पर्यो। के भन्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो छ कि हाम्रो चाहिँ अब विभिन्न त्यो चाहिँ एउटा पोलिटिक्स हो कि, अनि त्यो राजनीति हो, त्यो त राजनीति हो।
ए त्यो गन्तव्य घोषणा गर्ने राजनीति नै हो,
अनि मैले अघि नै भनेन, कोठामा बसेर नीति बनाउँछन् होइन, हुनु त लेख्नु त टेबलमै लेख्ने हो होइन, बसेर नै, तर त्यो नीति बनाइरहँदाखेरि फिल्ड सर्वेमा गएर त्यहाँको फिजिबिलिटी अध्ययन गर्नु पर्यो होला नि त पहिला होइन।
करोडौँ खर्च प्रदेश सरकारले गर्दैछ। हो हो
अनि जस्तो धरानमा पनि योभन्दा पहिला 9 पोइन्ट्स कि कुनै के पोइन्ट भन्दै थिए होइन, त्यो कसले बनायो किन बनायो भन्ने विषय छन् क्या।
हो हो, मतलब पोइन्ट भन्नाले चाहिँ
धरानमा 9 पोइन्ट भनेर घुम्न ठाउँ भनेर 9वटा पोइन्ट मात्रै भने नि त।
को लागि 9वटा। ओहो,
अनि त्यो पोइन्टहरू बनाइरहँदाखेरि चिने डाँडाहरू त पारेनन् होइन, किनभने अब यो हचुवाको यो सबै के हो भने राजनीतिक दलहरूले के चुनावको ताका मेनिफेस्टोमा लेखिन्छ नि, यस्तो गर्छु उस्तो गर्छु, त्यो भनेको चाहिँ के भने मनमा लाग्यो ल लेखिदिउँ न त भनेर होइन लेखेको चिजहरू क्या, त्यो कतिको फिजिबल छ छैन होइन, त्यसले साँच्चै नै नेपाल पर्यटनमा कतिको टेवा पुग्छ भन्ने कुरो त त्यसको त रिसर्च बेसमा जाने हो क्या, रिसर्च बेसमा।
चिनिरहन परेन। हो हो, त्यसमा चाहिँ कुन कुन परेको थियो दाइ? ओहो भन्यो। हजुर, हो हो हो,
मेरो उहाँ माथि जग्गा छ 4-5 बिघा, म त्यो नीति बनाउनेमा परेँ अथवा त्यो पोइन्ट निर्धारण गर्नेमा परेँ, त्यो समितिमा म घोषणा गरिदिन्छु होइन।
त्यही जग्गाको छेउ
किनभने त्यसो गर्दा त मेरो जग्गाको त्यहाँ मूल्य बढ्ने भयो, त्यहाँ धेरै कुरो छ नि त त्यहाँ। अनि त्यो सोच राखेर राज्यको पैसा खर्च गरेर यसो गर्छन्। अब तिनजुरेमा अस्ति गुराँस फुलेन भनेर अहिले दमकलबाट पानी छिर्दै थियो अरे।
दमकलबाट पानी।
अनि त्यस्तो मान्छेहरूले पर्यटन ओगटेको छ, अनि नेपालको पर्यटन कहाँ सफल हुन्छ त?
हजुर,
नेपालको पर्यटन चाहिँ सफल बनाउन वास्तविकता के हो भन्ने कुरो सबैले
कुन बेला गुराँस फुल्छ त्यो पनि थाहा हुनु पर्यो नि त।
आफ्नो आफ्नो दाबी गर्छन् नि, मेरो क्षेत्र पनि गर्दै मेरो क्षेत्र पनि गर्दै त, तर कहाँ गर्ने किन गर्ने भन्ने कुरो हो क्या। जस्तो राज्यले लगानी गर्दाखेरि भइरहेको ठाउँमा भन्दा पनि नभएको ठाउँमा सम्भावना भएको ठाउँमै राज्यले चाहिँ लगानी गर्ने हो, इन्फ्रास्ट्रक्चर बनाउने हो। अब पर्यटन भनेको त पूर्वाधार होला नि त।
हो
अनि त्यो पिन्जुरेसम्म चाहिँ अनि सललल बग्ने पिच भएन भने त जति नै राम्रो भए पनि होइन।
हो
अब एभरेस्ट बेस क्याम्प सबैभन्दा वर्ल्डको एकदम मान्छेले पुग्न चाहने ठाउँमा डेस्टिनेसन पर्छ नि, तर त्यहाँ किन सबै जान सक्दैन? त्यहाँ सहज छैन, असहज छ होइन। अनि त्यसको लागि पूर्वाधार चाहियो होला नि त होइन। अनि बिना पूर्वाधारको पर्यटनको परिकल्पना गर्नु नै हाम्रो पर्यटन व्यवसाय चाहिँ, पर्यटन उद्योग चाहिँ जीर्ण हुनुको कारण चाहिँ त्यो हो। अब अहिलेको जमानामा प्रिन्ट मिडियालाई ल्याएर प्रचार गर्छन् होइन, ठिक छ, एक हप्तामा त्यहाँको जानकारीको लागि त्यो मिडियाकर्मीको पनि अहम भूमिका हुनसक्छ होइन, उसले एउटा लेखहरू लेख्न सक्छ त फरक हुन, तर समयलाई पर्खिने क्या, समयलाई फलो गर्ने हो नि त। समयले के मागिरहेछ भनेपछि त अहिले त डिजिटल युग हो नि त।
हो
अहिले कान्तिपुर पत्रिकाभन्दा अर्को होइन कुनै एउटा भ्लगरको भ्युज बढी हुन्छ क्या।
हो
भन्नुको मतलब चाहिँ त्यो त प्रचार भनेको त सबैभन्दा धेरै हेरिदिनु हो नि त।
हो
अनि सबैभन्दा धेरै चाहिँ कसको हेर्छ, भ्लगकै कुरो गर्ने भने नि होइन, युट्युब च्यानलकै कुरो गर्ने भने नि, त्यसको आधारमा त्यस्ता व्यक्तिहरूलाई ल्याएर केही गर्नु पर्दैन, ल वान नाइट स्टे फ्री है भनिदियो भने पनि त्यसले त्यहाँको आन्द्रा भुँडी सबै होइन सबै देखाइदिन्छ।
हो
मतलब उसलाई राजकीय सम्मान पनि गर्नु परेन, भयङ्कर उसलाई मान्नु नि परेन होइन, के गर्नु परेन, ल वान नाइट स्टे फ्री होइन, ट्राभलिङ दिन्छौँ हामी, बेनिफिट दिन्छौँ, माइलेज दिन्छौँ भनिदिने, आउँछ नि।
हो,
मतलब मिडियालाई, सोसियल मिडियालाई ह्यान्डल सक्नु पर्यो क्या।
परिचालन गर्न सक्नु पर्यो, प्रयोग गर्नु र परिचालन गर्न सक्नु पर्यो।
अनि त्यहाँ देखेको रक गार्डनमा त्यो सयौँको सङ्ख्यामा कुर्सी राखेका छन्, अतिथि बोलाएको छ बोलाएको छ बोलाएको छ। अनि त्यो उसको भनेको कुरो सुन्ने मान्छे नि त्यहाँ हुनु पर्यो नि त, होइन?
हो
त्यो जङ्गलमा अनि त्यो ताण्डव देखाउनुको लागि होइन क्या, त्यहाँ त वास्तविकता त्यहाँ के छ समस्या त्यो स्थानीयसँग बुझ्ने हो, एक्सपर्ट लगेर जाने हो, होइन?
हो हो
यहाँ के गर्न सकिन्छ? ठिक छ, राज्यले त्यो क्षेत्रलाई भयङ्करै बनाउने भने त एक्सपर्टहरू त लानु पर्यो होला नि त।
हो हो,
विशेष त्यहाँ हरेक दिन देख्ने, त्यहाँ आज घाम कताबाट झुल्क्यो, आज गुराँस किन फुलेन, आज गुराँसको पात कस्तो भयो, गुराँसको रङ कस्तो भयो भन्ने हरेक दिन त त्यहाँ स्थानीय हो नि त। सबैभन्दा ठुलो स्रोत हरेक चिजको स्थानीय हो क्या। अनि स्थानीयलाई केही छैन, हेलिकप्टरमा आएर गाडीका गाडी आएर ढाङ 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 बजाएर होइन, साउन्ड सिस्टम लगाएर दुई चारवटा के अरे त्यो गीत लगाएर होइन नाचेर उत्सव मनाउँछन्।
बाइपास गर्ने। हजुर,
बडो अचम्म लाग्छ।
तर
कोशीमा चरा महोत्सव भन्छन्, उहाँ 60,000 वाटको स्पिकर लगाएर उहाँनिर नाचिरहेको हुन्छ।
पिकनिक नाचिरहेको हुन्छन्
अनि कसरी त्यो चरा महोत्सव हो? चरालाई त वन्यजन्तुलाई त डिस्टर्बै गर्नु हुँदैन।
है।
लुकेर दूरबिनले हेर्नुपर्ने ठाउँमा उहाँ के अरे पुरै लाउड म्युजिक लगाएर नाचिरहेको छ, भाषण गरिरहेको हुन्छन् होइन। मतलब के गर्नुपर्ने, कहाँ के गर्नुपर्ने भन्ने कुरो सामान्य ज्ञान पनि छैनन् क्या। आयोजकलाई छैन होइन, जो नीति बनाउनेहरूलाई थाहा छैन। अनि अब मैले पहिला पहिला त्यहाँ शेर्पाहरूले भन्थे, एभरेस्ट रिजनको लिजन अफिसर बस्नुपर्ने चाहिँ माथि हो होइन,
ओहो
काठमाडौँ बसेर भत्ता पकाउँथ्यो अरे। अनि त्यहाँ के भयो भने फोन गरेर सोध्थ्यो अरे के भएको भनेर, अनि यसो यसो भनेपछि उसले ए त्यहाँ यसो यसो भएको यसो यसो भनेर त्यहाँ भन्थ्यो अरे क्या।
ओहो है,
भन्नु बित्तिकै अनि लिजन अफिसर चाहिँ काठमाडौँ बसेर माथिको त्यहाँ समस्या कहाँ कसले देख्ने होइन?
कसले देख्ने भने चाहिँ भएकै त्यही हो यो पनि।
हो, सबै भएकै त्यो हो। यो 98 99 पोइन्ट गरेर केही फरक पर्दैन। अब ल ठिक छ अरे, तिनजुरे चाहिँ नेपालको एक नम्बरमा पर्यो अरे, ल पारिदिउँ एक नम्बरै होइन। अनि त्यहाँ जाँदा केही भएन भने अनि भोलिपल्ट चाहिँ को जान्छ त्यहाँ?
के हुन्छ, संरचना के छ त्यहाँ?
त्यहाँ देखिने चिजहरू त हुनु पर्यो होला नि त होइन। अनि देखिने चिज चाहिँ छैन, अनि एक नम्बरमा पारेर हुने भए त होइन पारिहालिन्थ्यो नि जसले पनि। अनि हो यस्तो छ क्या। अनि पर्यटन व्यवसाय कसले चलाइरहेछन् भनेर
भनेपछि यो एक प्रकारले श्रम संस्कृति पार्क चाहिँ हुन त अब स्थापना भएको लगभग लगभग 3 वर्ष एराउन्ड पुग्यो। अब चर्चा नभएको भए नदेखेको भए बेग्लै कुरा हुन्थ्यो, तर धरानकै जो चाहिँ त्यो पर्यटकीय गन्तव्य सूचीमा पार्ने टिममा रहनुहुने पर्यटन व्यवसायीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पार्नु भएन,
अब त्यो मान्छेहरू नै आएको छैन।
यहाँ आएकै छैन
पर्यटन धरानको पर्यटन व्यवसायी भन्ने होइन, पर्यटनको गुरु भन्नेले यहाँ आएकै छैन। म त एक एक चिन्छु नि त को को भनेर।
है।
अब धरानको पर्यटनमा काम गर्ने उयो के अरे फुसेर चोकको मान्छे त यहाँ आउँदैनन्।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, यो पूर्वग्रह हो
सबै इगो हो यो।
मेयर हर्क साम्पाङसँगको इगो?
यो हर्क साम्पाङको पार्क भन्छन् क्या, हो यहीँ समस्या यहीँनिर छ।
यत्रो जनताले बनाएको। ओहो,
हर्क साम्पाङले कहिले मेरो भनेको भनेको छ?
छैन छैन।
हर्क साम्पाङले मेरो भनेको त हर्क साम्पाङ पार्क राख्थ्यो होला नि त। किनकि आउने यहाँ आउने जति अधिकांश पर्यटकहरूले त हर्क साम्पाङको पार्क भन्दा नै आउनुहुन्छ अधिकांशले है।
ओहो
यो पार्क कसले बनाएको थाहा छ भन्दा हर्क साम्पाङले भनेछ। तर हर्क साम्पाङले दाबी गर्नु सुहाउँथ्यो होला नि त, यो मेरो पार्क हो, यहाँ मेरो नाम राख्छु, यो श्रम संस्कृति पार्क होइन, यो हर्क साम्पाङ पार्क राख्छु भन्दा नि सक्थ्यो नि त, किन राखेन त?
ओहो, सक्थ्यो होला। जस्तै तारासुबा पार्क छ नि त,
हो त्यो भएको कारणले गर्दाखेरि हो यहीँ फेल खाइरहेछन्। अब बनाएको छ यहाँ पब्लिकले, हर्क साम्पाङले मेरो भनेर दाबी गरेका छैनन्, श्रम संस्कृति पार्क भनेका छन्।
हजुर
अब उनीहरूले चाहिँ यो हर्क साम्पाङको पार्क जानुहुन्न भन्ने क्या, त्यस्तो सङ्कुचित सोच भावना लिएर हिँडेको नेता पर्यटन कर्मीहरूले गर्दाखेरि नै यो मुलुक चाहिँ, किनभने उनीहरूको पछि लाग्नेहरूले त उनीहरूले जे सिकाए त्यही गर्ने हो नि त।
गर्दा हो
भनेपछि उनीहरू जान्ने पर्यटनको गुरु भन्नेहरूले नै त्यसो भन्छन् भने उसको पछाडि लाग्नेहरूले के भन्छ त?
है।
अनि मान्छे बिगार्ने त त्यहाँ
भनेपछि त यो एउटा तपाईँले अत्यन्त गम्भीर कुरा उठाइदिनु भयो। जस्तै यो एउटा हो है,
हो, मान्छे बिग्रिने नि त्यहाँनिर हो। अब गुरुले गलत शिक्षा दियो भने त हजारौँ विद्यार्थी बिग्रिने हो नि त,
यो अब एउटा कुरा कस्तो भने नि रामदाई, विजयपुर क्षेत्र पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र हो, वर्षौँदेखि हो र त्यहाँ आस्था छ, मान्छे स्वतः आउँछन्। तर यो ठाउँमा अहिले जुन तरिकाले हिजो बनमारा घारी लागु औषध प्रयोगकर्ताहरूको लुक्ने झाडी भएको ठाउँ होइन, आज चाहिँ एउटा पार्कको रूपमा यो विकास भएको छ। यो ठाउँमा आज दैनिक चाहिँ तपाईँको अघि नै मैले भने तपाईँको चाहिँ एउटै काउन्टरबाट चाहिँ 26-27 दिनमा 3,90,000 जति पैसा उठ्यो, तिनवटा काउन्टरमा कति पैसा उठ्यो होला, नगरलाई कति चाहिँ सहयोग भएको छ होइन त भन्नुहोस् त।
होइन? अस्ति हिसाब निकाल्यो त एक वर्षमा 60 लाख त नगरपालिकालाई बुझाइयो त होइन, एक वर्षको।
हो हो हो
त्यो पनि एसडिएस रक गाडी त असारमा ह्यान्डओभर गरेको एक वर्ष पनि पुगेको छैन। अनि यो के छ भने नि, अब मैले जब भनिनँ नीति एउटा सङ्कुचित सोच राखेर बनाइन्छ, मेरोलाई मात्रै मलाई मात्रै फाइदा होस् होइन, मेरो मान्छेलाई मात्रै फाइदा होस् भन्ने सोचले सबैभन्दा बढी चाहिँ राजनीतिकरण गरिन्छ क्या त्यहाँ।
हो
त्यसो हुनु बित्तिकै त्यहाँ सही आँकडाहरू होइन, सही निर्णयहरू हुँदै हुँदैन जब राजनीतिकरण भन्नु बित्तिकै। फेरि विशुद्ध पर्यटनमा राजनीतिकरण हुनु फरक कुरो हो, तर पर्यटनकै विकासको लागि हुनु पर्यो नि त।
हो हो
यहाँ त पार्टीको विकासको लागि बढी गरिन्छ। त्यो भएको कारणले गर्दा पनि यो सोच नै गलत भइसके पछाडि अरू नतिजाहरू त गलत हुने नै भयो। अब यी यसरी खासमा चाहिँ अब नयाँ नयाँ ठाउँहरू होइन, जहाँ अत्याधिक मात्रामा पर्यटकहरू जान रुचाउँछन् त्यो ठाउँहरूलाई अझ त्यहाँको समस्याहरूको के के छ होइन, त्यसको आँकडा लिएर डाटा लिएर के गर्न सकिन्छ भनेर अझै धेरैभन्दा धेरै पर्यटकहरू त्यहाँ पुर्याउने कोसिस चाहिँ त्यस्ता जुन पर्यटन समितिहरू होइन, पर्यटन सम्बन्धी काम गर्ने व्यक्तिहरूले गर्नुपर्ने। अब एउटै चिज अब धरानमा योभन्दा अगाडि दन्तकाली, बुढासुब्बा, पिण्डेश्वरी होइन देखायो, त्यही फोटो देखाएर त वर्षौँ त हामीले नै बिताइयो नि त होइन। अनि अहिले यो के भन्दा पनि 2 वर्ष भइसक्यो यो ठाउँको हामीले एक्सप्लोर गरेको होइन, 3 वर्ष हुन लाग्यो। अनि अहिलेसम्म पत्तो नपाउन नसक्ने भनेपछि त यिनीहरूमा त पूर्वाग्रह छैन भने त त्यहाँ भन्ने ठाउँै छैन नि, 100% छ।
पूर्वाग्रह छैन भन्नु है।
होइन भन्दा पनि हो, उनीहरूले होइन कहाँ हुनु भन्दा पनि हो क्या, त्यो त व्यवहारले देखायो नि, मुखले भने पनि हो। यस्तो भएको हुनाले म चाहिँ त्यस्तो त्यो विश्वास गर्दिनँ, त्यस्तो कति नम्बर 2 नम्बर 3 नम्बर आए पनि।
त्यही त, अब एउटा चाहिँ कस्तो भने रामदेव, अब पर्यटकीय गन्तव्यको सूचीको रूपमा घोषणा गरेको ती ठाउँहरू र आज चाहिँ यो श्रम संस्कृति पार्क, अब यो नयाँ वर्ष र अहिलेको यो जुन आन्तरिक पर्यटकहरूको उपस्थितिले नै पुष्टि गरिसक्यो नि।
र त यो उनीहरूले भनिराख्नु पर्दैन, यो चाहिँ पब्लिकको चोइसमा पर्ने चिज हुन् कि सबैभन्दा शक्तिशाली चाहिँ पब्लिक हुन्।
हजुर,
पब्लिकले मन पराए पछाडि यहाँ उनीहरूले होइन त्यहाँ नजा भन्दा पनि आइ नै हाल्छन् होइन। हामीलाई त कुनै समस्या छैन नि, समस्या उनीहरूलाई नै छ। अनि यस्तो ठाउँलाई चाहिँ 1 नम्बर पनि नदिनु होइन, नम्बरमै नपार्नु, सूचीमै नपर्नु।
गन्तव्यको सूचीमा नपर्ने। अह हजुर
अनि उनीहरूले चाहिँ केही नभएको ठाउँ होइन होला, मैले भने त्यहाँ त्यो सूची पर्नुमा धेरै कुरोहरू छन्। सबैभन्दा पहिले त राजनीतिक कारणै हो।
हजुर
त्यो भएको कारणले त्यस्तोमा साह्रै विश्वास म चाहिँ लाग्दैन कि।
हजुर
जतिमै पार्दै नपार्दा पनि होइन, यो ठाउँ त केही छैन भन्दा पनि अहिलेको डिजिटल युगको जमाना हो होइन। हरेकले अहिले हात हातमा अहिले मोबाइल छ होइन, अहिले हरेक व्यक्ति सञ्चारकर्मी हो नि होइन।
नागरिक पत्रकारिता सुरु भइसक्यो
अनि त्यो भएर पछाडि यो जमाना पनि म ढाँटेर अब हिजोको अवस्था भने ठिकै थियो। अब एउटा ब्लास्टले लेखेको, कान्तिपुरले लेखेको अथवा अन्नपूर्ण पोस्टले लेखेको है, हिमाल खबरले लेखेको चाहिँ पत्याउनु पर्ने स्थिति थियो। तर अहिले त त्यो युग छैन। त्यो भएर अब अहिले चाहिँ पत्याउनु हुन्न पब्लिकहरूले, त्यही भएर त आइराख्नु भएको छ।
है।
अब यहाँ पार्टीभित्रकै मान्छेले कति होला नि, त्यहाँ नजा भन्ने पनि होला नि होइन, तर पनि आइराखेका छन् होइन। अब पब्लिक हुन चाहँदैन होला कतिजना, तर मैले कति अब यो फुस्रे चोककै मान्छे यहाँ आएको छैनन्। यहाँ जो पर्यटन कर्मी हुन् होइन, धरानको पर्यटनको ठेक्का लिएका छन् होइन, होइन त।
कति? ओहो ओहो ओहो।
अनि भने त्यहाँ पूर्वाग्रह छैन भन्न सकिन्छ त।
तर आरआर गार्डन पुग्छन् होइन दाइ?
आरआर गार्डन पुग्छन्। अब यहाँ
यसो भनिरहँदा फेरि त्यो आरआर गार्डनमा चाहिँ हामीले होइन।
हामीले नजा भनेको नै होइन, जाने, तर कस्तो भने सबैभन्दा पहिला त आफ्नो क्षेत्रको प्रबन्धन गर्ने हो क्या। सबै नेपाल भयो हुन त पृथ्वी नै मानव जातिको लागि बनिएको हो होइन। अब मानव जातिहरू छन्, पृथ्वीकै हामीले प्रचार त गर्नुपर्छ। अब अमेरिकनहरू, युरोपियनहरू आएर एभरेस्टको प्रचार गर्छन् नि होइन।
ओहो
तर सबैभन्दा पहिला त हामीले आफ्नोलाई पहिला प्रायोरिटी दिने हो नि, त्यस पछाडि अरू पनि गर्नुपर्छ गर्नु त। अनि आफ्नो घर चाहिँ छँदै छैन, अनि अरूको घर मात्रै बनाउँदै हिँडिदियो भने त होइन, त्यो पनि त राम्रो त होइन नि।
हो।
अनि त्यही भन्नु खोजेको, पहिला आफ्नो ठाउँ गर्व गर्न लायकको बनाए पछाडि हामी भोलि त नि अब भोलि हुनसक्छ, अहिले धरानभरि श्रमदान गरेछ, भोलि यहाँ ठाउँै नभएपछि त भोलि हामी अरू ठाउँमा तरारामा जाउँला होइन, इलामतिर जान सकिन्छ नि त। तर सबैभन्दा पहिला चाहिँ हाम्रै ठाउँमा गर्ने नि त, किन यहाँ अभाव छ होइन।
दाइ अब आज हामी यसरी कुराकानी गरिरहँदा यो समसामयिक विषयमा धेरै पछि आज रामदाईसँग यसरी कुराकानी गर्दैछौँ।
यहाँ
दाइ यो श्रम संस्कृति पार्कको प्रवेशद्वारदेखि परतिर त बिपी पार्क छ। अब नयाँ वर्षमा त यहाँ त हजारौँ मान्छे खचाखचै हुन्छन्, गत वर्ष भएकै हो होइन। र त्यो भित्तामा पलाएको ती झारहरू व्यवस्थापन हुन सकेको छैन कि दाइ, के भन्नुहुन्छ
अब त्यो चाहिँ हामीलाई केही असर पर्दैन, किनभने हामीले पटक पटक सफा गरिसकेका छौँ होइन। अब यो चाहिँ लाज चाहिँ अब हाम्रो भन्नेलाई नै हुन्छ त्यो चाहिँ।
है?
अनि हाम्रो भनेपछि त अनि हाम्रो भन्नेले बारबेर गर्नु पर्यो होला होइन, यो मेरो जग्गा भन्ने, अनि केही नगरिन भने त होइन, त्यो जग्गा त अरूले आएर त अनि फलानाको हो के गर्नु भनिहाल्छन् होइन।
है
मैले त गर्दिनँ भने अरूले आएर कहाँ गर्छ त।
है।
त्यो भएको कारणले अब त्यो बिपी पार्क समिति त यति पावरफुल बृहत समिति छ होइन। अब त्यो समितिले गर्लान् होइन, किनकि त्यो एउटा भोलिको दिनमा केही टिक्का टिप्पणीहरू त आउलान्, उनीहरूमा आउनु सक्छ नि त होइन।
ओहो
किन गरिनस्, तिमीहरूको हो यो भन्ने त आउँछ नि, गर्लान्।
ओहो
तर अब अरूले गर्छ त कुन थाहा छैन। म चाहिँ अब म त्यहाँ छिर्ने पक्षमा छुइनँ म चाहिँ, किनभने पहिला दुईपटक हामीले त गरिसक्यौँ होइन।
है
दुईपटक गर्दाखेरि त्यति सन्तुष्ट भएनन् भनौँ न।
है। र अन्तिममा दाइ जाँदा जाँदै आज अत्यन्त समसामयिक विषयमा कुराकानी गऱ्यौँ, धेरै पछि रामदाईसँग यसरी कुराकानी गऱ्यौँ, पर्यटन वर्षको कुरा गऱ्यौँ र धरानकै विकास निर्माणका कुराहरू पार्कमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। सम्पूर्ण दर्शकलाई के भन्छ रामदाई?
अब यसरी काम गरिँदैछ होइन। अब सबै यो दाताकै भरमा अब जे जस्तो बनाए पनि अब सबैले मन पराइदिनुहुन्छ होइन, आउनुहुन्छ, संसारभरिकै आउनुहुन्छ यहाँ, राम्रो बनाउनु भएछ भन्नुहुन्छ होइन, खुसी लाग्छ त्यही विषयमा। अब आउनुहोस् होइन, हेर्नुहोस्, किनकि यो त सबैको लगभग सबैकै यहाँ पसिना परेको ठाउँ हो होइन भन्न चाहन्छु। र अब धरानलाई जुन देखाउनु भएको माया सद्भाव होइन प्रति अब हामी कृतज्ञता छौँ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाता शुभचिन्तकहरूप्रति।
हस्, धन्यवाद दाजु।
ल धन्यवाद।
दर्शक महानुभाव, हाम्रो रामप्रसाद राई दाईले धेरै पछि आज हामी कुराकानी गऱ्यौँ र पर्यटन वर्ष 2082 को बारेमा निकै मजाको विश्लेषण पनि भयो। यहाँहरूलाई कस्तो लाग्यो आजको हाम्रो कुराकानी? र श्रम संस्कृति पार्क क्षेत्र हरेक दिन यतिखेर मेलामय भएको छ र निकै गजबले चाहिँ मेला जस्तै भिडभाड हुने गर्छ र यो अहिले बनिरहेका यी संरचनाहरूले पनि अझ पर्यटकहरूलाई आकर्षण गरिरहेको छ, आकर्षित गरिरहेको छ। र यो गोर्खा चौतारी अगाडिको यो रङ्गीन बाटो सर्वसाधारणका लागि खुलिसकेको छ। अब यहाँ अलिकति काम भइरहेकोले थोरै डाइभर्ट भएर हिँडिरहनु पर्ने अवस्था भएको छ। सायद लाग्छ अबको नयाँ वर्षमा यो कन्फर्म यो ओपन मजाले हुनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।